तपाईहरू प्रेरित 4 अध्यायमा पल्टाउन सक्नुहुन्छ। प्रेरित 4 अध्यायमा हुन्छ। कृपया म चाहिँ यहाँ प्रशान्त दाईकोबाट बोल्दैछु अनि मलाई म्युट नगरिदिनु होला। हुन्छ। प्रेरित 4 अध्यायको 32 देखि 37 पदहरू मसँगै आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। अनि हामी प्रभुको सहायताले यहाँ ज्यादै महत्त्वपूर्ण कुराहरू छन् अनि त्यसलाई हामी हेर्नेछौँ। प्रेरित 4 को 32 देखि 37 पदहरू। अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाइको गवाही दिन्थे। अनि तिनीहरू सबैमाथि ठूलो अनुग्रह भएको थियो। तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही थिएन, किनभने जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे र ती बेचिएका कुराहरूका दाम ल्याउँथे र तिनलाई प्रेरितहरूको पाउमा राखिदिन्थे। अनि हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। अनि योसेस, जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिए, जसको अर्थ सान्त्वनाको पुत्र हो, साइप्रस देशका एकजना लेवी थिए। तिनले आफूसित भएको जमिन बेचे र पैसा ल्याए र प्रेरितहरूको पाउमा राखिदिए। हामीले पढ्यौँ कि प्रेरित 4 को 32 देखि 37 पद, यसको मुख्य विषय हामी देख्न सक्छौँ कि प्राचीन मण्डली हाम्रो नमुना हो। यो प्राचीन भन्नाले चाहिँ यो सुरुको मण्डली भन्न खोजेको, यरूशलेममा भएको मण्डली, यो चाहिँ प्राचीन मण्डली हाम्रो नमुना हो। अनि यसको सन्दर्भलाई हामी हेरौँ। सन्दर्भ यो छ कि यो चाहिँ यरूशलेमको मण्डली थियो। अनि इजरायलमा प्रभु चाहिँ भर्खरै प्रेरितहरूको बीचबाट स्वर्ग उठाइनु भएको थियो। अनि पेन्टेकोस्टको दिनमा पवित्र आत्मा आउनु भएपछि यो मण्डली चाहिँ भर्खर भर्खर सुरु भएको थियो। अनि यस मण्डलीमा विश्वास गर्नेहरू चाहिँ 5000 भन्दा बढी भइसकेका थिए। दाजुभाइहरू मात्रै 5000 भनिएको छ, तर अवश्य त्यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूको पनि सङ्ख्या लियो भने जे होस् 5000 भन्दा बढी सङ्ख्या त भइसकेका थिए। अनि यिनीहरू आत्माले भरिएका, अर्थात् आत्मामा हिँड्ने मण्डली थिए भनेर हामी सन्दर्भबाट जान्न सक्छौँ। यहाँ 4 को 31 पदमा हेऱ्यो भने उनीहरू आत्माले भरिए भनेको छ। अनि जस हामीले यो सन्दर्भमा अलि ठुलो रूपमा लियौँ भने उनीहरू चाहिँ त्यस्तो किसिमको मण्डली थिए। यिनीहरू प्रार्थनामा प्रशस्त समय दिने मण्डलीहरू थिए। अनि मण्डलीमा विभिन्न समस्या नभएको होइन, 5 अध्यायमै देख्छौँ, तरै पनि उनीहरू चाहिँ ज्यादै बलिया मण्डली थिए। अनि यिनीहरू आफ्नो विश्वासको कारणले ज्यादै भारी सतावटहरू पनि भोगिरहेका थिए यिनीहरू खासमा। अनि यिनीहरू चाहिँ सङ्गतिलाई प्रेम गर्थे। प्रेरित 2 अध्यायमा देख्छौँ, उनीहरू प्रेरितहरूका शिक्षाहरूलाई प्रेम गर्थे, प्रभुको सम्झना गर्दै प्रभुभोज लिन्थे, उनीहरू प्रार्थनालाई प्रेम गर्थे। उनीहरूको बीचमा गहिरो प्रेम थियो। भर्खर हामीले पढ्यौँ जुन खण्ड 32 देखि 37, कति गहिरो प्रेम थियो आपसमा। अनि उनीहरू प्रभुलाई पनि प्रेम गर्थे, त्यो पनि हामी अहिले हेर्नेछौँ। साँच्चै यो मण्डली नै हाम्रो लागि दिएको एउटा सिद्ध नमुना हो। म विश्वास गर्छु हामी यो मण्डलीभन्दा माथि हुन सक्दैनौँ। अनि तर हामी यो मण्डली जस्तै बनिँदै गएको परमेश्वर चाहनुहुन्छ। यदि हामी यो मण्डली जस्तै बनिनलाई हाम्रो हृदयमा इच्छा छैन भने हामी चाहिँ पछि हट्दै गरेका मण्डलीहरू हौँ। हामीले आफ्नो पहिलो प्रेम छोडिरहेका छौँ। यहाँ देख्छौँ उनीहरूले प्रभु येशूलाई विश्वास गरेपछि प्रभु येशूप्रति भएको त्यो पहिलो प्रेमलाई कति अभ्यास गरेका छन्।
अनि यो मण्डली नै खासमा हाम्रो लागि एउटा सिद्ध नमुना हो। अनि आज संसारमा परमेश्वरले चाहिरहनु भएको चाहिँ यस्तै मण्डलीहरू हो। संसारमा सबभन्दा खाँचोको विषय अनि सबभन्दा ठुलो विषय के होला? धेरैले धेरै कुराहरू गर्न सक्छन्। अहिलेको समयमा मानिसले भन्न सक्छन् कोरोनाको भ्याक्सिन चाहिँ सबभन्दा महत्त्वपूर्ण होला, अथवा अफगानिस्तान राष्ट्रलाई चाहिँ सुरक्षा दिनु महत्त्वपूर्ण होला, चाइना र अमेरिका चाहिँ मिल्नु पर्ला, यस्ता विभिन्न कुराहरू ल्याउलान्। तर मण्डली नै परमेश्वरको प्रकट गरिएको एउटा सिद्ध इच्छा हो, जो चाहिँ संसारकै खाँचोको विषय हो। अनि अहिलेको युग अथवा अहिलेको समय अनि प्रबन्ध चाहिँ खासमा मुताबिक इजरायल पनि होइन। अवश्य इजरायलसँग सम्बन्धित कुराहरू परमेश्वरले आफ्नो भविष्यवाणी अनुसार त पुरा गर्दै हुनुहुन्छ, तर विशेष गरी मण्डली हो। यो सत्यत्यागको समयमा पनि, भक्तिको भेष मात्र पाइने समयमा पनि परमेश्वरले उहाँका जनहरू चाहिँ यी प्राचीन मण्डली अनुसार बढेको र त्यसरी जिएको चाहनुहुन्छ। त्यसैले संसारको मुख्य खाँचो भनेको बाइबलीय मण्डली हो। अनि हामी जहाँ छौँ ती ठाउँहरूमा हामी यस्तै प्रकारको मण्डली हुनु नै प्रभु येशूको सिद्ध इच्छा हो, जसले मानिसहरूलाई अनन्त जीवनको खबर बताउँछ, जीवनहरू बदल्छ, निराशामा परेकाहरूलाई आशामा डोर्याउँछ, परमेश्वरसँगको सम्बन्धमा ल्याउँछ, अनन्त अनन्तसम्म रहने, अनन्तसँग सम्बन्ध राख्ने कुराहरूमा चाहिँ मण्डलीले मध्यस्थको रूपमा सहायता गरिरहेको हुन्छ। अनि त्यसैले हामी सन्दर्भमा हेर्छौँ कि यी विश्वासीहरू अनि यो प्रकारले जिरहेका थिए, अनि जो चाहिँ हाम्रो लागि एउटा सिद्ध एउटा नमुनाको रूपमा हामी देख्छौँ। अनि म यहाँ पाँचवटा कुराहरू बाँड्न खोज्नेछु। अनि यो सरल छ, प्रभुले हाम्रो हृदयमा काम गरिदिनु भएको होस् र हाम्रो खोजी अनि हाम्रो मनहरू यस्तै बनाइदिनु भएको होस् प्रभुले। व्यवहारिक रूपमा म पाँचवटा कुरा बाँड्नेछु। उनीहरू एकै ठाउँमा भेला हुन्थे, पहिलो कुरा। दोस्रो कुरा, उनीहरूको बीचमा भित्री एकता थियो। तेस्रो कुरा, उनीहरूको बीचमा प्रेम थियो। चौथो कुरा, उनीहरू सामर्थ्यसहित गवाही दिइरहेका थिए। अनि हुन्छ, यो चाहिँ चौथो कुरा भएछ। अनि पाँचौँ कुरा चाहिँ उनीहरू येशूलाई र उहाँको कामलाई अति नै प्रेम गरिरहेका थिए। अनि नमुनाहरू हाम्रो लागि हुन्, अनि यहाँबाट हामी सिक्नेछौँ। पहिलो कुरा हेर्नेछौँ कि उनीहरू एकै ठाउँमा भेला हुन्थे। 32 पद हेर्नुहोस् त, यहाँ भनेको छ, अब विश्वास गर्नेहरूको त्यो जमात भनेको छ, जमात, प्रभु येशूलाई विश्वास गर्नेहरू। अनि यिनीहरू चाहिँ यहुदी धर्मबाट फर्केर येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गरेकाहरू थिए। अनि यिनीहरूले चाहिँ प्रेरितहरूले प्रचार गरेको सुसमाचारलाई पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा आउनुभयो अनि पत्रुसले सामर्थ्यसहित उनीहरूको बीचमा सुसमाचार प्रचार गरेका थिए, अनि त्यसपछि पनि गरेका छन्। अनि त्यो सुसमाचारलाई विश्वास गरेकाहरू थिए यिनीहरू। उनीहरू पश्चातापले चूर्ण भएर अनि मुक्तिको निम्ति उनीहरू चाहिँ प्रभु येशू कहाँ फर्केर प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा लिएकाहरू थिए। यहाँ भनेको छ विश्वास गर्नेहरूका जमात। कुनै एक दिन मात्र उनीहरूले विश्वास गरेका थिएनन्, त्यस्तो भन्न खोजेको होइन, तर उनीहरू चाहिँ विश्वास गरेको दिनदेखि निरन्तर विश्वास गरिरहेका थिए। साँचो विश्वास चाहिँ त्यही हो। जुन दिन उसले विश्वास गर्छ प्रभु येशूमाथि, उसको मृत्युसम्म नै उसले विश्वास गरेको हुन्छ। बचाउने विश्वास भनेको चाहिँ त्यो हो। अनि यस्तै विश्वास गरेकाहरूको जमात चाहिँ यहाँ थियो। यहाँ विश्वास गर्नेहरूको जमात भनिएको छ। यो जमात भन्नाले चाहिँ जम्मा भएको अथवा भेला भएको, भिड अथवा थुप्रो भन्ने अर्थ लाग्छ। अनि प्राचीन मण्डलीको प्रमुख विशेषतामध्ये एउटा चाहिँ उनीहरू एक ठाउँमा भेला भइरहन्थे। प्रेरितको पुस्तक तपाईँले पढ्दा मात्रै पनि ध्यान दिन सक्नुहुन्छ।
कि उनीहरू भेला भइरहेको देख्छौँ। अनि मण्डलीको माने नै खासमा त्यस्तै अर्थ लाग्छ, बाहिरबाट बोलाइएको अथवा बाहिर बोलाइएको भिड अथवा समूह नै खासमा मण्डलीको माने हो। जे होस्, उनीहरू एक ठाउँमा भेला भइरहन्थे। उनीहरू के का निम्ति भेला हुन्थे, हामी एकछिन विचार गरौँ। यहाँ 31 पदमा हेर्नुहोस् त, अनि जब तिनीहरूको 4:31 तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो, तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले परमेश्वरको वचन साहससित बोले भनिएको छ। उनीहरू प्रभुबाट आत्मिक सहायताको निम्ति यसरी एक ठाउँमा भेला हुन्थे, त्यहाँ प्रार्थना गर्थे अनि प्रभुसँग सहायता माग्थे, अनि त्यस्तो उद्देश्यले उनीहरू भेला हुन्थे। अनि उनीहरू एक अर्काको आत्मिक उन्नतिको निम्ति पनि भेला हुन्थे, किनभने हामीले भर्खर यो 32 देखि 37 को खण्डमा हेर्दाखेरि चाहिँ उनीहरू एक अर्काको निम्ति भेला भएको देख्छौँ, एकअर्काको सहायताको निम्ति, एकअर्काको खाँचोको निम्ति। त्यहाँ चाहिँ एकले अर्कोलाई आत्मिक रूपमा, भौतिक रूपमा सहायता दिइरहेको देख्छौँ। अनि त्यसैले हामीलाई एउटा पद पनि राम्रोसँग कण्ठ छ होला, अनि हामी त्यसको विषयमा भजनहरू पनि गाउँछौँ, धेरै पटक त्यस खण्डहरूबाट पनि सिकेका छौँ। अनि त्यो पदले भन्दछ कि र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। अनि यही उद्देश्यले यही पहिलो प्राचीन मण्डली चाहिँ भेला भइरहेका थिए। यरूशलेममा उनीहरू त्यसरी भेला भइरहेका थिए। अनि म यो प्रेरितको पुस्तकबाट बाँड्दैछु। सामरियामा उनीहरू भेला भइरहेका थिए, दमस्कसमा भेला भइरहेका थिए, सिजरियामा भेला भइरहेका थिए, एन्टियोकमा, अनि त्यसपछि पावलका यात्राहरूद्वारा सुरु भएका मण्डलीहरूमा यही कुरा देख्छौँ कि उनीहरू चाहिँ एक ठाउँमा भेला भइरहेका छन्, एक ठाउँमा भेला भइरहेका छन्। अनि त्यसैले यो ज्यादै महत्त्वपूर्ण र प्रभावकारी कुरा हो भनेर हामी देख्छौँ कि मण्डली एक ठाउँमा भेला हुनु। अनि परमेश्वरले दिनुभएको नमुना नै यस्तो छ कि हामी चाहिँ एक ठाउँमा भेला हुनै पर्छ। अनि प्रभुको सहायताले हामी पनि अब छिटो नै यसरी एक ठाउँमा भेला हुन इच्छुक छौँ हामी सबैजना नै, अनि चाहन्छौँ। अनि जे परिस्थितिको कारण हामी शरीरमा एक ठाउँमा भेला हुन नपाए पनि अनि यसरी नेटहरूद्वारा भए पनि हुन पायौँ, तर प्रभुको इच्छा चाहिँ एउटा शरीर झैँ एक ठाउँमा भेला हुनु चाहिँ परमेश्वरको इच्छा हो भनेर हामी यहाँ देख्न सक्छौँ। अनि त्यसैले हाम्रो हृदयहरू चाहिँ त्यो प्रकारले तयारी भएको परमेश्वरले चाहनुहुन्छ कि साँचो विश्वासीहरू सँग चाहिँ अवश्य पनि यो हुन्छ नै, उनीहरू एक ठाउँमा अर्को विश्वासीसँगै भएर त्यहाँ सङ्गति गर्न, भेला हुन, एकअर्कालाई उत्साह दिन, अनि एकअर्काको उन्नति गर्न, अनि प्रभुको कामको लागि त्यहाँ सहायता पाउनलाई भेला हुने मन चाहिँ अवश्य हुन्छ नै। त्यसैले अब पनि हामी प्रार्थना गर्न सक्छौँ यी दिनहरूमा, अनि कि छिट्टै नै हामी चाहिँ यसरी भेला हुन पाऊँ, भेला हुन सकौँ। अनि त्यसैले यसको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि हाम्रो हृदयहरू चाहिँ यो प्रकारले हामी तयार पार्न सक्छौँ। अनि यो नै खासमा प्रभुको सिद्ध इच्छा हो भनेर हामी जान्न सक्छौँ मण्डलीहरूको लागि। जे होस्, ती प्राचीन मण्डली एक ठाउँमा भेला हुन्थे भन्ने कुरा हामीले देख्न सक्छौँ। दोस्रो चाहिँ उनीहरूको बिचमा भित्री एकता थियो। 32 पद हेर्न सक्नुहुन्छ, अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। एउटै मन र एउटै प्राणको थियो भनेको छ। अनि मण्डलीमा यो ज्यादै महत्त्वपूर्ण विषय हो भनेर हामी जान्न सक्छौँ। अनि तपाईँले याद गर्न सक्नुहुन्छ, पावलको हरेक पत्रमा नै कुनै न कुनै प्रकारले यस विषयलाई सिकाइएको छ। हरेक पत्रमा, रोमीको पुस्तक 12 अध्याय, पहिलो कोरिन्थी 1 अध्याय, अब यसरी भन्दै गयो भने हरेक पत्रहरूमा नै पावलले काहीँ न काहीँ यो मण्डलीको एकताको सम्बन्धमा उल्लेख गर्नुभएको हामी सिक्छौँ। अनि मण्डलीमा यो हुनै पर्छ। मण्डलीको बीचमा एकता छैन भने हामी अरू अघि बढ्न सक्ने छैनौँ। मण्डली चाहिँ एउटै शरीर हो अनि उनीहरूले कुनै एउटा नयाँ धार्मिक संस्था खोलेका थिएनन्, तर यो चाहिँ एउटा शरीर, यो आत्मिक शरीरको संरचना थियो। अनि त्यही कारणले त्यो प्रकारले चाहिँ उनीहरूको मन र उनीहरूको प्राण पनि एक थियो। ख्रीष्ट माथिको विश्वासद्वारा नयाँ जन्म पाएर परमेश्वरका सन्तानहरू भएका थिए। उनीहरू एउटै घरभित्र, एउटै शरीरभित्र, एउटै ख्रीष्टभित्र उनीहरू गाभिएका थिए। यो चाहिँ जिउँदो आत्मिक संरचना थियो। उनीहरूमा एउटै मन र एउटै प्राण हुनु चाहिँ स्वाभाविक हो, किनभने सबैले ती जमात जतिजना थिए सबैले नयाँ जन्मद्वारा एउटै स्वभाव पाएका थिए। अनि अर्को चाहिँ उनीहरू सबैलाई पवित्र आत्मा दिइएको थियो। अनि अर्को चाहिँ सबैले प्रेरितहरूकै शिक्षाबाट त्यहाँ हरेकचोटि नै सिकिरहेका थिए। अनि त्यसैले उनीहरूको बिचमा चाहिँ एउटै मन र एउटै प्राण चाहिँ भइरहेको थियो। के हाम्रो बिचमा पनि यस्तै एकता हुन सम्भव छ? यदि हामीले नयाँ गरी जन्म पाएका छौँ भने अवश्य पनि यो सम्भव छ। हामी यसैको पछि लाग्नुपर्छ अनि हाम्रो खोजी यही हुनुपर्छ। अनि हामीले पनि अठोट गर्नुपर्छ कि हामी नयाँ स्वभावमा जिउँछौँ, आत्मामा हिँड्छौँ अनि प्रेरितहरूको शिक्षा अर्थात् परमेश्वरको वचनलाई पछ्याउँछौँ भन्ने अठोट यदि हाम्रो मण्डलीको बिचमा त्यहाँ सबै नयाँ जन्म पाएकाहरूको बिचमा हुन्छ भने अवश्य पनि हाम्रो बिचमा त्यहाँ ठुलो आत्मिक एकता हुन सम्भव छ। यो नमुना हो र नयाँ जन्म पाएकाहरूको लागि चाहिँ त्यो सम्भव छ। अनि याद गर्नुहोस्, उनीहरूको एकता चाहिँ भित्री थियो। यहाँ देख्न सकिन्छ भित्री एकता थियो, केही देखावटी रूपमा बाहिरी मुखका शब्दहरू मात्र थिएनन्। अगाडि चाहिँ ठिक्क पार्ने अनि पछाडि चाहिँ विरोध गर्ने, गनगन गर्ने अनि कुरा काट्ने यस्ता खालको कुरा खास थिएन, तर एकता उनीहरूको भित्री थियो। अनि मण्डलीमा विभाजन परमेश्वरको इच्छा होइन है। घमण्ड, फुट, दल, मनमुटाव, शत्रुभाव, वैरभाव, पक्षपात, विरोध, निन्दा, यी सबै चाहिँ शरीरका फलहरू हुन् र मण्डलीमा शैतानको सिद्ध इच्छा हो, तर परमेश्वरको चाहिँ होइन। मण्डलीमा परमेश्वरको सिद्ध इच्छा चाहिँ एकता हो। अनि म एकचोटि पढ्न चाहन्छु त्यो खण्ड कि जब रहस्य, मण्डली चाहिँ एउटा रहस्य हो भन्दै मण्डलीको विषयमा परमेश्वरले एफेसीको पुस्तकमा उल्लेख गर्दाखेरि उहाँले यसरी सिकाउनु भएको छ। म पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ कि मण्डलीमा यही भएको परमेश्वरले चाहनुहुन्छ। यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। सबै दीनता, नम्रता साथ सहनशीलतासित प्रेमले एकअर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। हाम्रो रोजाइ छ त्यहाँ एउटै शरीर छ, एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। त्यसैले मण्डलीमा त्यो एकता, अनि विशेष गरी बाहिर होइन भित्री रूपमा हुनु चाहिँ परमेश्वरको इच्छा हो। अनि हामी सबैको खोजी हुनुपर्छ, हामी सबैले त्यही चाहना गर्नुपर्छ, हामी सबैले त्यसलाई नै पछ्याउनुपर्छ। अनि अवश्य पनि प्रभुले हामीलाई त्यो दिनुहुन्छ अनि हाम्रो बिचमा दिनुभएको पनि छ। अनि हाम्रो प्रार्थना पनि त्यही हुनुपर्छ कि हाम्रो बिचमा परमेश्वरले नै त्यहाँ एकताको दान दिनुभएको होस्, एक मन हुने दान दिनुभएको होस्, ताकि हामी यो प्राचीन मण्डली चाहिँ अघि बढ्न सकौँ। तेस्रो कुरा, उनीहरूको बिचमा प्रेम थियो। यहाँ सन्दर्भबाट देख्छौँ कि उनीहरू एकअर्कालाई प्रेम गरिरहेका छन्। यहाँ देख्छौँ प्रेरित 4:32 देखि कसैले पनि त्यहाँ आफ्नो भनिरहेको छैन, सबै कुरा साझा छन्। यसलाई ठिकसँग बुझिनुपर्छ। अनि खाँचोमा परेकोलाई सहायता दिइरहेका छन् अनि एकअर्कालाई त्यहाँ मद्दत गरिरहेका छन्। अनि यो सब कुराले यही देखाउँछ कि उनीहरूको बिचमा प्रेम छ, ठुलो प्रेम थियो। अनि मुक्तिको स्पष्ट देखिने मुख्य फल यही हो। अर्को विश्वासीलाई मैले विश्वास गरेको छु भन्नेले कस्तो व्यवहार गर्न थाल्छ, हामीले त्यही हेर्नुपर्छ। उसको अर्को विश्वासीको खाँचोमा, अभावमा, दुःखमा, आत्मिक भौतिक सम्बन्धहरूमा उसले कस्तो व्यवहार देखाउँछ। अनि यहाँ देख्छौँ कि यी हाम्रो नमुनाको रूपमा दिएका विश्वासीहरूको बिचमा चाहिँ त्यहाँ लोभी खालको व्यवहार, अनि डाही खालको, स्वार्थी खालको, अनि आफ्नै लागि मात्र साँचेर राख्ने खालको, अनि आफ्नै विषयमा मात्रै सोचेर बस्ने खालको कुराहरू देखिँदैन। अनि म एउटा दुःख लाग्दो उदाहरण बाँड्न चाहन्छु। कुनै एकजना विश्वासी एउटा मण्डलीबाट अर्को मण्डलीमा जानुभएछ, अनि भएको कुरा हो, जानुभएछ अनि एउटा विश्वासीको घरमा पाहुना बस्नुभएछ। अनि अर्को विश्वासीसँग भेट भएछ, तर त्यो विश्वासीले यो जुन अर्को विश्वासी त्यो मण्डलीमा पाहुना हुन गएको छ अथवा त्यो ठाउँमा, उसको विषयमा उसलाई परिचयधरी गर्दैन है, परिचयधरी गर्दैन, उसँग कुराधरी गर्दैन, उसको नामधरी सोध्दैन। अनि त्यो जो पाहुना हुन गएको विश्वासी थियो, उहाँले चाहिँ जसको घरमा पाहुना बस्नुभएको थियो उहाँलाई भन्नुभएछ, त्यो व्यक्तिले प्रभुलाई चिन्नुभएको छ कि छैन? अनि त्यो प्रश्न चाहिँ निकै जायज प्रश्न हो। त्यो व्यक्तिले प्रभुलाई चिन्नुभएको छ र त्यसरी सोध्नुभएछ उहाँले। अब के जवाफ दिने? विश्वासी भन्नुभएको छ, मण्डली आउनुहुन्छ, तर अर्को विश्वासीलाई भेट्दा त्यहाँ कुनै पनि प्रेमको कुराहरू बाँडिएको छैन, कुनै वास्ता छैन। एउटा पराए अविश्वासीसँग भेट हुँदा जस्तो व्यवहार गरिन्छ भने अनि त्यो चाहिँ प्रेम नभएको अवस्था हो। तर यहाँ हामी त्यस्तो देख्दैनौँ। उनीहरू चाहिँ वास्ता गरिरहेका छन्, खाँचोमा दिइरहेका छन्, जस प्रेम बाँडिरहेको हामी देख्छौँ। अनि साँच्चै आपसमा प्रेम नहुने कुरा चाहिँ अन्तिम दिनको सत्यत्याग मण्डलीको चिन्ह हो। पावलले सिकाउनु भयो, अन्तिम दिनका मण्डली भन्नेहरू चाहिँ आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज अनि घमण्डी, यही खालको हुनेछन्। तर हामी त्यस्तै हुनुपर्छ भनेको चाहिँ होइन। प्रभुले हाम्रा हृदयहरू उहाँको प्रेमले भरिदिनु भएको होस् भनी हामी प्रार्थना गरौँ। उनीहरू एकअर्कालाई प्रेम गरिरहेका थिए अनि हामी पनि साँच्चै नयाँ जन्म पाएका छौँ भने यो प्रेमले भरिन सक्छौँ। अनि प्रभुले हामीलाई सहायता गरिदिनु भएको होस्। उहाँको सहायता बिना चाहिँ सक्दैनौँ, तर उहाँको सहायता खोज्दै हामी अर्को विश्वासी, अर्को भाइलाई प्रेम देखाउन सकौँ, प्रेम गर्न सकौँ, जुन कुरा यो प्राचीन मण्डलीमा थियो। अनि हाम्रो लागि यो नमुनाको रूपमा यहाँ प्रभुले प्रकट गर्नुभएको छ। अनि अर्को कुरा हेर्नेछौँ, उनीहरू सामर्थ्यसहित गवाही दिन्थे। 33 पदमा देख्न सक्नुहुन्छ। अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाइको गवाही दिन्थे। अवश्य पनि त्यहाँ प्रेरितहरूले मात्रै त होइन, हामीले प्रेरितको पुस्तक पढ्दै गयौँ भने उनीहरूले मात्र होइन। तपाईँले यो मण्डलीहरूलाई हेर्नुभयो भने सुसमाचारलाई फैलाउनु नै उनीहरूको मुख्य काम थियो भनेर देख्छौँ। पत्रुस र यूहन्नाले त्यही काम गरिरहेका थिए, अवश्य अरू चेलाहरूले पनि। चुनिएका 7 सेवकहरूले यही काम गरिरहेका थिए, जसमध्ये स्टेफनसको नाम उल्लेख छ। फिलिपले यही काम गरिरहेका थिए। त्यसपछि यरूशलेममा भएको सतावटको कारणले छरिएका विश्वासीहरू प्रचार गर्दै गर्दै सामरिया, यहुदिया, सामरिया, फोनिसिया, साइप्रस अनि एन्टिओकसम्म नै उनीहरू पुगेका छन्। त्यसैले उनीहरू चाहिँ प्रभु येशूको बौरी उठाइको सम्बन्धमा गवाही दिने कुरा चाहिँ उनीहरूको मुख्य एजेन्डा थियो अथवा मुख्य विषय थियो, मुख्य काम चाहिँ उनीहरूको त्यही थियो। अनि आज प्रभुले हाम्रो बिचमा पनि त्यही चाहनुहुन्छ। यो काम चाहिँ उनीहरूले सामर्थ्य साथ गरेका थिए। यहाँ भनेको छ सब बडो सामर्थ्यसित भनेको, सामर्थ्य मात्र होइन, बडो सामर्थ्यसित गरेका थिए। उनीहरूले यो सामर्थ्य कसरी पाउँथे? अनि यही सिक्न सक्छौँ, उनीहरू भेला भइरहेका थिए, प्रार्थनामा समय बिताइरहेका थिए, उनीहरूको बिचमा प्रेम थियो, उनीहरूको खोजी संसारको थोकहरू थिएन, जबकि आफैसँग भएका थोकहरू पनि त्यहाँ त प्रभुको निम्ति दिइरहेको थियो। भौतिक कुराहरूको खोजी गरिरहेका थिएनन्, उनीहरूको खोजी चाहिँ आत्मिक कुराहरू थियो। प्रेरितहरूको शिक्षालाई उनीहरूले प्रेम गरिरहेका थिए। अनि यी कुराहरूबाट नै उनीहरूले चाहिँ ख्रीष्टको सुसमाचारको गवाही बाँड्नलाई चाहिँ सामर्थ्य पाइरहेका थिए। भित्री मानिसमा स्वतन्त्रता साथ आत्माको सामर्थ्यले उनीहरूले यो काम गरिरहेका थिए। साँच्चै भन्नुपर्दा उनीहरूको सामर्थ्य चाहिँ यस्तो किसिमको आगो थियो कि जुन गर्मी महिनामा त्यो गाउँहरूमा लाग्ने आगो हुन्छ नि, एउटा घरमा लागेपछि त्यो आगोले चाहिँ पुरै गाउँ नै जलाउने किसिमको त्यो सामर्थ्य आगो जस्तै सामर्थ्य थियो उनीहरूको। जबकि उनीहरू यरूशलेमलाई सुसमाचारको आगोले जलाए, यहुदियालाई अनि सिजरियालाई, यहाँसम्म कि युरोपसम्म नै त्यो आगो सल्किएर गयो। अनि प्रभुको अनुग्रहले यहाँसम्म पनि सल्किएको छ। जस सामर्थ्यले उनीहरूले चाहिँ त्यो काम गरिरहेका थिए अनि त्यो सामर्थ्य चाहिँ उनीहरू त्यो तरिकाले पाइरहेका थिए। के हामीले महसुस गरिरहेका छौँ कि हामीसँग जति सामर्थ्य थियो त्यो पनि हामीले गुमाइरहेका छौँ कि हामी अझ त्यो सामर्थ्य प्राप्त गर्नेतिर गइरहेका छौँ कि गुमाउनेतिर गइरहेका छौँ? अवश्य मसँग यी सब कुरा भएकोले म बाँडिरहेको छैन, तर हामी सबै यही कुरा, हामी सबैको चाहना यही कुरामा होस् भनेर म बाँड्दैछु। मण्डली इतिहासमा मण्डलीहरू मरेर जानुको मुख्य कारण चाहिँ उनीहरू सुसमाचारको निम्ति गवाही दिन र बन्न छोडेकोले हो भनेर जान्न सक्छौँ। सुसमाचारको गवाही दिन र सुसमाचारको गवाही बन्न जब मण्डलीहरूले छोडे अनि ती मण्डलीहरू मरेर गए। हाम्रो बोलीद्वारा मात्र होइन, तर जीवनद्वारा हामी ख्रीष्टको सुसमाचारको गवाही दिनु नै मण्डलीमा परमेश्वरको सिद्ध इच्छा हो। ख्रीष्टलाई दर्शाउने, ख्रीष्टलाई देखाउने खाँबोको रूपमा अनि हामी स्थापित हुनु नै परमेश्वरको सिद्ध इच्छा हो। अनि जुन कुरा चाहिँ यो प्राचीन मण्डलीमा हामी पाउँछौँ। अनि उनीहरू चाहिँ ख्रीष्टको गवाही दिइरहेका थिए, दिइरहेका थिए। अनि तिनीहरूमा सबैमाथि ठुलो अनुग्रह पनि भयो भनेको छ। यहाँ भनेको छ, अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो, ठुलो अनुग्रह भएको थियो। जब उनीहरू यसरी जिरहेका थिए, गवाही दिँदै, ख्रीष्टको गवाही दिँदै जिरहेका थिए, परमेश्वरले ठुलो अनुग्रह दिनुभयो। उनीहरू धेरै समस्याहरू भएर त गए, अवश्य त्यहाँ हामी पढ्दाखेरि त्यही देख्छौँ, घरहरू छोड्नु पर्यो, विभिन्न सतावटहरू भोग्नु पर्यो, तैपनि उनीहरूले चाहिँ प्रशस्त गरी परमेश्वरको अनुग्रह चाहिँ पाएका थिए। प्रार्थनाहरूको जवाफ पाउँथे उनीहरू, आत्मिक सामर्थ्य पाउँथे, साहस पाउँथे, छुटकारा पाउँथे। अनि वचन चाहिँ उनीहरूले प्रचारेको वचन विजय बन्दै जान्थ्यो। उनीहरूको साथमा प्रभु स्वयं भएर काम गरिरहनु भएको थियो। उनीहरूसँग परमेश्वर खुसी हुनुहुन्थ्यो, यद्यपि उनीहरू विभिन्न परिस्थितिमा थिए, तर अनुग्रह चाहिँ प्रशस्त गरी उनीहरूलाई दिइएको थियो। अनि आज हामीलाई पनि परमेश्वरले यो अनुग्रह दिन चाहनुहुन्छ। प्रभुकै अनुग्रह पाएर मात्र हामीले सब कुरा गर्ने हो। अस्ति एकजना दाइले भन्नुभयो, हामीले गर्न सक्ने भनेको जिरो हो। अनि त्यो सत्य हो। यदि हामीले प्रभुको अनुग्रह पाएनौँ भने, पावलले भन्नुभयो, म जे छु प्रभुको अनुग्रहले छु। अनि यो मण्डलीले पनि परमेश्वरको अनुग्रह प्रशस्त गरी पाएको थियो उहाँको सिद्ध इच्छा पछ्याउँदाखेरि। त्यसैले विश्वासीहरूले परमेश्वरको अनुग्रहलाई बिर्सेको परमेश्वरले चाहनुहुन्न। हामी पनि यिनीहरू जस्तै अनि यिनीहरूको दिशामा अघि बढ्न सक्छौँ। त्यो अनुग्रह हामीलाई प्रभुले दिनुहुन्छ अवश्य पनि, त्यही अनुग्रहमा बोलाउनु भएको छ। अनि यसरी बढ्नु नै प्रभुको इच्छा हो भनेर हामी यहाँ सिक्न सक्छौँ। अनि जे होस्, यिनीहरू उहाँको सुसमाचारको साक्षी भइरहेका थिए, ख्रीष्ट प्रचार गरिरहेका थिए, ख्रीष्टको बौरी उठाइको विषयमा चाहिँ उनीहरू साक्षी भइरहेका थिए। अनि हाम्रो बिचमा पनि परमेश्वरले आज यही कुरा चाहनुहुन्छ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। अनि अर्को कुरा, उनीहरू येशूलाई र उहाँको कामलाई अति नै प्रेम गर्थे। सन्दर्भबाट हामी देख्न सक्छौँ उनीहरू आफ्नो आफैलाई पहिला दिएका छन् अनि त्यसपछि आफूसँग भएका कुराहरू पनि त्यो प्रेरितहरूको पाउमा ल्याएर दिएका छन्। अनि यो कुराले यही सिकाउँछ कि उनीहरूको शरीरद्वारा अनि उनीहरूका भौतिक कुराहरूद्वारा उनीहरूले येशूलाई र उहाँको कामलाई चाहिँ प्रेम गरिरहेका छन्। पहिला आफैलाई दिएका छन्, त्यसपछि आफूसँग भएका कुराहरू पनि दिएका छन्। अनि यो सब उनीहरूले गरे। प्रभु येशूलाई उनीहरूले आफ्नो प्रेम देखाए। अनि किन भने उनीहरूले येशूले उनीहरूलाई गर्नुभएको प्रेमलाई पनि जान्दथे, येशूले उनीहरूलाई दिनुभएको छुटकारालाई पनि उनीहरूले जान्दथे। त्यो अनन्त आशा, त्यो अनन्त महिमा उनीहरूलाई दिएको थियो। अनि उनीहरूले खासमा भन्नुपर्दा आफ्नै आँखाले उनीहरूलाई प्रेम गरेको प्रभु येशूलाई देखेका थिए। विचार गर्नुहोस्, यो घटना यरूशलेममा अनि यो मण्डली पनि यरूशलेममा हो। प्रभु येशू क्रुसमा मर्नुहुँदा यी विश्वास गर्ने जमातले प्रभु येशूलाई देखेका थिए। अवश्य पनि त्यहाँ प्रभु येशू क्रुसमा मर्नुहुँदा त्यो भयानक प्रेम, त्यो भयावह प्रेमलाई देखेर यिनीहरूमध्ये धेरैले आफ्नो छाती पिटेका थिए। बाइबलमा के भनेको छ भने लुका 23 अध्यायमा, अनि त्यस दृश्यस्थलमा भेला भएका सबै मानिसहरूले ती घटेका घटनाहरू हेरेर आफ्ना छाती पिटेर फर्के भनेको छ। तिनीहरूमध्ये धेरैजना यहाँ थिए। अवश्य पनि उनीहरूले प्रभु येशूको प्रेमलाई देखेको थिए। क्रुसमा किला ठोकेर हाम्रो उद्धारको निम्ति मर्नुभएको परमेश्वरको थुमालाई उनीहरूले देखेका थिए, येशूको प्रेमलाई बुझेको थिए। त्यसैले उनीहरूले आफ्नो शरीरलाई दिए र आफूसँग भएको सम्पत्ति दिनलाई उनीहरूलाई कति पनि सजिलो लागेन, भन्नाले गाह्रो लागेन है, सजिलै उनीहरूले त्यो गरे। उनीहरूले येशूलाई साँच्चै प्रेम गर्थे अनि उनीहरूको आँखा चाहिँ प्रभु येशूको प्रेममा लगाइएको थियो। अनि त्यसैले उनीहरूले पनि प्रभु येशूलाई त्यसरी नै प्रेम गरे। अनि सिटी स्टर्टको विषयमा हामीले सुनेका पनि थियौँ गवाई यो लकडाउनहरूमा। उहाँले के भन्नुभयो भने, म बाँड्न चाहन्छु। उहाँले एकचोटि आफ्नो भनाइमा यसरी भन्नुभएको थियो, एकैछिन म यहाँ हेर्दैछु। उहाँले यस्तो भन्नुभएको थियो, यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भने र यदि उहाँ मेरो निम्ति मर्नुभयो भने मैले उहाँको निम्ति गरेको कुनै पनि बलिदान अति ठुलो हुन सक्दैन। हामीले जेसुकै गरे पनि खास त्यो उहाँको प्रेमको सट्टामा त कति थोरै नै छ। सिटी स्टर्टले त्यही भन्नुभयो। अनि सिटी स्टर्ट साँच्चै एकजना धनी मान्छे हुनुहुन्थ्यो। अनि उहाँ चाइनामा हुनुहुन्थ्यो। अनि चाइनामा हुँदाहुँदै उहाँको बुवा पनि बित्नुभयो। अनि त्यो पैतृक रूपमा पाइने ठुलो त्यो धनराशि, त्यो सम्पत्ति पनि खासमा सिटी स्टर्टले चाहिँ प्रभुकै निम्ति भनेर दिनुभयो। अनि पहिला उहाँले आफूलाई दिनुभएको थियो, अनि त्यसपछि आफूसँग भएको सम्पत्तिद्वारा पनि उहाँले प्रभु येशूलाई चाहिँ प्रेम गर्नुभएको थियो। किन उहाँले त्यो गर्नुभयो भने उहाँले येशू ख्रीष्टले उहाँलाई प्रेम गर्नुभएको कुरा थाहा भएकोले उहाँले त्यो गर्नुभएको थियो। अनि यी सब कुराहरू हाम्रो निम्ति नमुनाहरू हुन्। अनि साँच्चै उनीहरूले प्रभु येशूलाई प्रेम गरेका थिए। यी प्रेरितको पुस्तकमा हामी जे देख्छौँ। अनि आज पनि हामी प्रभु येशूको प्रतिको प्रेमले मात्रै यो प्रकारको जीवनहरू जिउन सक्छौँ। अनि त्यसैले प्रभुले हामीलाई सहायता गर्नुभएको होस् कि हामी पनि यिनीहरू चाहिँ प्रभु येशूलाई प्रेम गर्न सकौँ। निष्कर्षमा भन्नुपर्दा हामीले यी कुराहरू हेऱ्यौँ, जुन नमुनाहरू चाहिँ उनीहरू एकअर्कालाई प्रेम गरिरहेका थिए, उनीहरू बाहिरका मानिसहरूलाई प्रेम गरिरहेका थिए अनि उनीहरू चाहिँ आफ्नो मुक्तिदातालाई प्रेम गरिरहेका थिए। यो प्रकारले उनीहरू प्रेममा जिरहेका थिए भनेर हामी यहाँ देख्न सक्छौँ। यस प्रभुले हामीलाई यही प्रकारको जीवन जिउनलाई अनि यही प्रकारको नमुना अनुसार बढ्नलाई सहायता गर्नुभएको होस् भनी हामी प्रार्थना गर्नेछौँ।